इन्सुरेन्स खायो, भरतले निकालेर खायो भनेर टिकटक लाइभमा दुनियाँ गरेको छ नि होइन। के त्यो देखाइदिनु पर्छ पेपर? म देखाइदिन्छु होइन, सबै देखाइदिन्छु है, सबै देखाइदिन्छु। यदि म गलत रहेछु भने नि, मेरो छोराछोरीलाई म यदि गलत रहेछु भने, जिन्दगी लाइभमा आएर यसरी बोलेछु भने, आमा कसम भनेको छु, मेरो दुईवटा छोराछोरी कसम खाएर भन्छु, मेरो मम्मी कसम खाएर भन्छु, जिन्दगीमा नि मैले यो काम गरेको छैन। मैले पैसा यदि मैले त्यो इन्सुरेन्सबाट पैसा निकालेर खाएको रहेछ भने नि, कुकुरको छोरो नि जिन्दगी लाइभ आउँदैन क्या, जिन्दगीभरि। ल मान्छेहरूले जे जे भन्छन् भनौँ, मलाई मतलब छैन। मुस्कान, तिमीले यदि सावित्रालाई यदि भरत दाइले बोलेको सही हो कि गलत हो भनेर तिमीले यदि सोध, यदि म गलत रहेछ भनेदेखि तिमीलाई प्रमाण चाहियो भने प्रमाण म पठाइदिन्छु है। प्रमाण म तिमीलाई ल दाइ पठा भनेर तिम्रो यही वाट्सएप छ भने कुन छ के भन, म भर्खरै पठाइदिन्छु। ल मसँग फोटो छ, मैले हिजो भर्खरै निकालेर आएको छु। भरतले पैसा खायो यसले खायो भनेर आरोप आएको छ। यो नि मलाई प्लस पोइन्ट भएको छ। यो म अहिले भर्खरै पठाइदिन्छु मुस्कान। ल यदि हो तिमीले नि सोध हो कि होइन भनेर, म अहिले भर्खरै पठाइदिन्छु तिमीलाई। ल पाल्न सक्दैन भनेदेखि
होइन। कस्तो राम्रो हो।
तँलाई के सर भाइलाई पढा भनेको त मैले छोडेर तँलाई बिहे गरिदिने भयो।
नर्स बनेर बस्छु।
नर्स डाक्टर बन्ने मान्छे नर्स कहाँको खाने? ल यो उठ,
के लुकाएर राखेको मैले आउँछु भनेर। सरी सरी सरी,
सबै खोताल्न, सबै खोताल्न।
के खोताल बिग्रेको साडी निकालेर।
ल यहाँ सुन्नु, मेरो छोराछोरीलाई मैले एउटा कुरो के भन्छु भने, यदि मैले माया गरेको रहेछ म तपाईँहरूको लागि अगाडि म सबै देखाइदिन्छु है। होइन भोलि मलाई नराम्रो नसोच्नु छैन। आज मेरो छोरीले बाबा म आउँछु, मलाई लिन आउँछु, म एकछिनपछि फोन गर्छु भनेको, उसले के भने मेरो छोरीलाई मलाई फोन गरेन, अहिले फोन गर्दा मेरो छोरीलाई बोल्न दिएको छैन, मैले कल गर्दाखेरि होइन मलाई बोल्न दिएको छैन। ल ठिक छ, मलाई मतलब भएन, मलाई पैसा निकालेर खायो भनेको छ, त्यो पैसाको स्क्रिनसट चाहिन्छ भने म देखाइदिन्छु अगाडि, कति पैसा पठाएको छ कति पैसा पठाएको छैन, उसले के गरी दुनियाँलाई त्यो खुवाए कि के गरी मलाई थाहा छैन, अरू कुरा मलाई केही पनि थाहा छैन।
म त सराक साडी लगाएर जान्छु अब त।
मैले उसले के गरी मलाई मतलब छैन होइन, मेरो छोराछोरी। अनि उसले के भनेको छ भने इन्सुरेन्सको पैसा मेरो सूर्य भरत त जेल बसेको थियो, सूर्यले खायो भनेको छ। मेरो म निकाल्न पाउँदिनँ, मेरो भाइले कसरी खायो त? मेरो भाइले कसरी निकालेर खायो त? म त भित्र छिरेँ होइन, ए सूर्यले निकालेर खाएछ भनेर गाउँ गाउँ यहाँ पुग्दैन छ। त्यो भाउजू आउँछ, त्यो भाउजू पनि भोलि पर्सि 24 गते आउनु, 23 गते आउनुहुन्छ भाउजू पनि। मैले पकाउने भाँडा, मैले पकाउने त्यो तातो पानी तताउने खाने भाँडा, मेरो दराज यहाँबाट लिएर गएको छ मेरो कोठाबाट। म भित्र चौकी हुँदाखेरि 5 वर्षको लागि गयो त्यो। अब त्यो सामान मलाई चाहियो भनेर भनेको छ। यो केस फेरि भोलि गएर दर्ता गर्छु मैले। अब मैले साथीको घरबाट सामान राख्दाखेरि पनि मेरो घरबाट सामान लिएर गएको छ, दराज लिएर गएको छ। अनि त्यसपछि मेरो कपडा केही पनि छैन। त्यसपछि मैले पानी तताउने भाँडा, अनि भात पकाउने त्यो इलेक्ट्रिकबाट मैले तताउने के अरे गर्ने भाँडा लिएर गएको छ। म भोलि गएर केस हालेर यसलाई यतिसम्म म तनाव दिन्छु, मलाई मात्र थाहा छ क्या।
ल
मलाई यतिसम्म गरेको छ मलाई थाहा छ होइन।
के को?
उसलाई पनि त्यति नै तनाव दिन्छु क्या, मलाई जति तनाव दिएको छ त्यति तनाव म पनि दिन्छु क्या। मेरो घरमा भरत गयो 5 वर्षको लागि जेल गयो भनेर मेरो घरको सामान केही पनि छैन क्या। मेरो दराज ऊ आफ्नो सामान लिएर गएको मान्छे गएको भए त भए ठिकै थियो, पछि पनि आएर मेरो घरको दराज लिएर जाने हो। मैले 35,000 हालेर किनेको दराज हो त्यो, दराज लिएर जानुपर्ने आवश्यकता के थियो? के थियो? म भोलि गएर कसम केस हालेर फेरि यसलाई मैले कतिवटा केस लाएर मैले के गर्छु मलाई थाहा छ क्या, मलाई थाहा छ क्या। यसलाई कतिवटा केस हाल्छु मलाई थाहा छ क्या। चोरीमा हाल्छु एउटा, डकैतीमा हाल्छु एउटा।
Hello hello hello.
हजुर
हजुर
भन्नु न,
दाइ, हजुरले के
मलाई एउटा
यस्तो कुरा अब जे हुनु भइसक्यो होइन, मतलब यो कुरालाई दोहोऱ्याएर यही कुरा लिएर टेन्सन लिएर फाइदा केही छ र भनेर यो कुरालाई नै पछि यसकै कुराको पछि लागेर भने
हजुर होइन, जे हो त्यो होइन क्या, केही छैन। यहाँ सुन, यहाँ सुन नानी काली, एउटा
जे हुनु भइसक्यो जो पनि खुसी हुने, बस आफ्नो लागि राम्रो सोच्ने हो कि होइन र?
नै यहाँ सुन न, यहाँ सुन, यहाँ सुन, एकचोटि यहाँ सुन, मेरो कुरा सुन एकचोटि है। एकचोटि मेरो कोठाको सामान लिएर गएँ, ल ठिक छ मैले मारेँ, छोराछोरी थियो लिएर गएँ भने म एकचोटि त्यो यहाँ सुन न, मेरो कुरा सुन न, मेरो कुरा सुने कि तिमी?
अनि मतलब यही कुरालाई मैले धेरैचोटि देखिसकेँ हजुरको लाइफमा होइन, मतलब यही कुरालाई फोकस गरेछ, यही कुरालाई लिएर हरेक कुराहरूको मतलब
होइन होइन, नाइ मेरो कुरा तिमी यहाँ सुन, तिमी मेरो कुरा सुन नि, त्यति मात्रै बोल है ल।
हजुर
यहाँ सुन, एकचोटि मेरो कोठा सरेर यहाँबाट गई, मेरो कुरा सुन न भनेको, तिमी मेरो कुरा सुन्यौ सुन त्यति मात्रै भन,
हेर्नु त नराम्रो भयो ठिक छ, तपाईँ मेरो आफ्नै गाउँको दाइ हो होइन दाइ, यहाँ सुन्नु कुरा होइन, यहाँ सुन्नु न, मतलब तपाईँहरूको कारणले गर्दा पनि
मेरो कुरा सुने कि नसुन्ने त्यति मात्रै भन है,
हजुर हजुर
मेरो कुरा सुने कि नसुन्ने?
हजुर
यहाँ सुन, उसले के भने म ड्युटी हुँदा राति 12 बजे सामान लिएर गएँ, ल ठिक छ मैले मारे।
हजुर हजुर
अनि त्यसपछि यहाँ सुन, त्यसपछि अस्ति मेरो कोठाबाट मेरो दराज मेरो भएभरको सामान लिएर गएको छ, मुद्दा चलिसकेको छ। मुद्दा चल्दाखेरि पनि भोलि गएर म केस हालेर त्यसलाई फेरि मैले के गर्छु मलाई थाहा छ होइन। मेरो छोरा मेरो छोरी बाबा लिन आउनु, म अहिले दिउँसो फोन गर्छु भन्दा म छोरीले फोन गर्छु भनेर म अनलाइन बसेको थिएँ होइन। मेरो छोरीलाई उसले फोन गर्न दिएको छैन। यदि छ नि भोलि नि मेरो यहाँ सुन, मेरो केस चलिसकेपछि मेरो कोठा दराज लानुपर्ने के आवश्यक छ? मैले पकाएर खाने थाल भाँडा लिएर गएको छ, हो कि होइन? मेरो दाइ छ, मेरो भाउजू छ अगाडि, भरत 5 वर्षको लागि जेल गएको छ, यो अब मेरो सामान लिएर जान्छु भनेर लिएर गएको छ। यो भाउजूले बोल्छ अगाडि, भाउजूको घरबाट लिएर गएको छ, अगाडि बोल्छ। भोलि कि ऊ दोषी हुन्छ कि म दोषी हुन्छ, यो 100% हुन्छ ल। यदि होइन रहेछ भने उसलाई सोध्नु, यदि होइन रहेछ भने सोधेर जाऊ काली, तिमी सावित्राको पक्षबाट बोल्न आएको हो, मलाई 100% थाहा छ, तिमी सावित्राको पक्ष लिएर आएको हो मलाई थाहा छ 100%। मलाई के छ भनेदेखि उसको पक्षमा तिमी धेरै बोलेको छौ, बोल भोलि
होइन होइन दाइ, पछि यहाँ सुन्नु है, तपाईँ मेरो आफ्नै गाउँको दाइ हो, एउटा कुरा सुन्नु, तपाईँलाई चित्त बुझेन भने ठिक छ त, तपाईँ।
भन्छु। 1.5 तोलाको सिक्री मैले, 1.5 तोलाको सिक्री, झुम्का, तिलहरी नगडी मैले बेचेको हो। तिलहरी 1.5 तोलाको सिक्री अनि झुम्का अनि तिलहरी सिक्री झुम्का छ, उसले लिएर गएको छ। मैले नौगेडी चाहिँ मेरो छोराको एक्जाम हुने बेलामा मैले लगेर बेचेर मैले दिएको हो। त्यसमा पनि के छ भनेदेखि 25,000को मोबाइल मैले त्यसलाई 20,000को मोबाइल किनिदिएको हो। 20,000को मोबाइल किनिदिँदाखेरि अनि कति 42,000 पैसा आएको थियो, त्यो मैले पुरै बेच्दाखेरि 40,000 लगाएर मैले मेरो छोरो छ, मेरो छोरो सुमित बस्नेत, उसले खुद देखेको छ, त्यहाँ लगेर तिरेको छु मैले है स्कुलमा फी यति तिरेको छु। अनि अन्यथा अरू केही पनि होइन, जसले जे जे भनौँ जसुकै भनौँ तिरेको ठाउँमा मैले उसलाई थाहा छ मैले कहाँ तिरेको छु, सुन कहाँ राखेको।
होइन दाइ, सुन्नु न।
यहाँ सुन खालि, यहाँ सुन, यहाँ सुन, यहाँ सुन खालि एउटा कुरो के भन्छु भने नि, मैले त्यसलाई लगभग 7-8 लाखको सुन बनाइदिएको छु, 7-8 लाखको सुन बनाइदिएको छु।
भन्नु
7-8 लाखको सुन मध्येमा पनि मैले एकचोटि 4 लाखको के अरे 4 लाखको मैले 4 लाखको उसको सुन बेचेको हो मैले।
हजुर।
त्यो बेला गाडी किन्ने बेलामा मैले बेचिदिएको। फेरि ती सुन जति जति मैले बोटीको सुन त्यसको सुन बेचेको थिएँ त्यति नै सुन बनाइदिएको छु है। फेरि मैले त्यो सुन पसल कहाँ हो भन्ने कुरो राम्रोसँग उसले पनि चिनेको छ, मैले पनि चिनेको छु। त्यो सुन पसल
होइन दाइ, यस्तो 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 नि त, तपाईँले म यहाँ सुन्नु, तपाईँ मेरो आफ्नै गाउँको दाइ हो, राइट होइन?
यहीँ अगाडि छ।
तपाईँले त्यो कुरा माग्न पाउनुहुन्छ, तर टिकटक लाइभमा आएर तपाईँका पनि शत्रु होलान्, तपाईँका नि आफन्तका शत्रु होलान्, मतलब हरेक कुराको आफ्नो पर्सनालिटी हुन्छ हेर्नु होइन। तर तपाईँले उसँग खोज्ने हो नि त, अदालत छ, हरेक कुराहरू अदालतमा गएर खोज्ने हो क्या दाइ। दिनरात शत्रुलाई किन देखाउनुहुन्छ भन्ने कुरा के म हजुरको पक्षमा बोलिरहेको छु नि त।
होइन होइन, हिजो उसले हिजो के भन्ने थाहा छ? त्यसलाई कहाँ छोड्छु र मेरो पैसा मेरो छोराछोरीले खाना पाएर लाउन पाएन। ठिक छ त, मेरो छोराछोरीले मैले छोरीको मैले होइन 4 वर्ष भयो होइन, 1,13,000 मैले बुझाइसकेको छु उसमा के अरे इन्सुरेन्समा। अनि त्यसले खाएछ। अनि म चौकी छिरेँ, चौकी छिरेपछि के भन्दा छ, यतो चौकी छिरेको थियो त्यो सूर्यले चाहिँ निकालेर खाएछ त्यो खातेले भनेर भनेको छ क्या। त्यो भन्ने मान्छे पनि मेरो आफ्नै दाइको घर अगाडि गएर भने घरभित्रै गएर मेरो सामान लिएर गएको छ। म यो सामान चोरी केसमा गएर भोलि हालेर छ भने यसलाई भोलि म अब यसलाई थुन्छु क्या, कि त्यसले मलाई थुन्नु कि यसलाई मैले थुन्छु। अब यो चाहिँ 100% हो।
होइन नि दाइ, तल हजुरले एकचोटि त्यो कमेन्ट पढ्नु त, मतलब उसले अर्को बिहे गरे होइन रे, छोरछोरी हेरेर बसेको छ अरे, हजुरले छोरछोरीको फी पनि नतिरिकन उसले सुन बेचेर फी तिरेको अरे भन्ने मैले अघिबाट पनि मतलब यहाँभन्दा
होइन होइन, ल यहाँ सुन न, ल ठिक छ, उसले कुन चाहिँ सुन बेची त बिल बेचेको सुनको, ल मैले तेरो सुन यति बेचेँ, ल यो तेरो सुनको बिल हो भनेर देखा भन नि त, ल ल भन त। त्यो त फेरि म भोलि ल्याउँछु नि, फेरि मैले किनिदिएको सुनको बिल फेरि चाहिँ म भोलि लिएर आउँछु। अहिले म के अरे मेरो के अरे ऊ छ के अरे अहिले भाइको रुममा सुतेको छु। ल भन त लु, कमेन्टले त के के गर्छ गर्छ, ए कमेन्टले गर्दाखेरि नि यतिसम्म लासालिङ्ग भएको एउटा कुरा ढुक्क भएर बस होइन। कुकुरको छोरा मेरो आमाको पोइ के भन्छु भने मेरो सुन लिएर गएको रहेछ गएर होइन, मैले मेरो छोराछोरी के अरे छोराछोरीलाई 1 रुपियाँ मात्र तिरेको रहेछ भने भोलिदेखि टिकटक लाइभमा आएर यति बोल्दा नि बोल्दिनँ म, यतिसम्म बोल्दा नि बोल्दिनँ, घोक्दा नि घोक्दिनँ। ल यता ग्यारेन्टी लेखेर दिन्छु, ल ग्यारेन्टी लेखेर दिन्छु। ल के कुरा गरेको यसले नि एउटा मान्छेलाई सुन ढोकुटी पैसा के अरे त्यो मिटर ब्याजमा गरेर पैसा दिएर पठाइयो, यसको पैसा यसले भयो भरको सुन सब दिएको, त्यो दिएको मान्छेको नाम पनि भनौँ सीता मैनाली हो। सीता मैनालीलाई उसले दिएर सुन डुबेर मसँग भागेर हिँडेको मान्छे हो क्या यो, मलाई थाहा छ क्या। म भोलि नि अदालतमा यो कुरा भन्छु, भोलि गएर अर्को म भोलि भक्तपुरबाट केस दर्ता गर्छु, ललितपुरबाट केस दर्ता गर्छु, काठमाडौँबाट केस दर्ता गर्छु क्या। यसलाई त मैले लखटेको लखटे गर्छु क्या भोलिदेखि, कसम लखटेको लखटेको लखटे गर्छु यसलाई मैले, मलाई थाहा छ क्या। यसले धेरै बोल्नु पर्दैन क्या। अहिले मेरो 12 वर्षको छोरालाई भाँडा माझ्न लाएर भए दुनियाँलाई खाएको भाँडा, दुनियाँलाई खाएको भाँडा मेरो छोराछोरीलाई माझ्न लाएर बसेको होइन।
छोरो भाँडा माझेर बसिरहेको कि दुनियाँलाई खाएको ठुक्क। म त छोड्दिनँ भोलि। मेरो छोराले आज भाँडा माझेको देखेर मलाई एकदम टिस लाग्यो। म त यसमा के केसम्म म आजै जान्थेँ होइन। मलाई आज छोरीले फोन गरी बाबा म डान्स क्लास जान लागेको, मलाई पैसा हालिदिनु न भनेर। दादा खोइ त भनेको, दादा यहीँ छ भनेर भने देखाउ त भनेको भाँडा माझिरहेको, दुनियाँलाई खाएको भाँडा माझेको देखेर मेरो छोरालाई मैले दुनियाँ मैले 12 वर्षको बच्चाले मैले दुनियाँलाई खाएको भाँडाको मैले स्क्रिनसट गरेर राखेको छु मैले यहाँ। त्यसको मैले दुनियाँलाई खाएको भाँडा मैले माझ्ने मेरो छोरो यदि पढाउन सक्दैन भने मलाई पठाओस् क्या। मैले म भिख मागेर बाटामा मैले कटौरो थापेर मैले म कटौरो के त कचौरो थापेर नि म त्यसरी मैले मेरा छोराछोरी पाल्दैन कि। मेरो छोरो चाहिँ मेरो राजाबाट राख्छु क्या मैले। ल यदि सक्छ भने ल मेरो छोरी तेरो छोराछोरी लिएर जा मात्रै भन्नुहोस्, ल तेरो छोराछोरी लिएर जा, म पढाउन सक्दिनँ यति मात्रै भन्नुहोस्। मेरो छोराछोरी कसम कुकुरको छोरो भोलि बिहान गएर लिएर आउँछु मैले। ल के कुरा गरेको? म 12 वर्षको बच्चालाई दुनियाँ लेखेको भाँडा मैले मजाएर बसेकी होइन, लाज गिन छैन अलिकति। अनि छोरालाई चाहिँ के अरे किन्ने कोट छैन अरे भने 7,000 पैसा हालिदिएको छु, त्यसपछि 14,000 पैसा हालिदिएको छु। स्टेटमेन्ट सबै मसँग छ है, यो कुरा याद गर्नु, सबै स्टेटमेन्ट मसँग छ। जति बोल्दा नि हुन्छ, जति जे बोल्दा नि हुन्छ, स्टेटमेन्ट मसँग छ। मेरो भाइ छ, यो सूर्य भनेको मेरो भाइ हो। उही भाइले मेरो खातामा मैले कहीँबाट पैसा लिएर हालेर यही भाइलाई गरिदिएको पैसा मलाई खातामा हालेर मैले उसलाई पैसा हालिदिएको हो। यदि झुटो रहेछ भने मेरो भाइ यहीँ छ अगाडि सूर्य, सोध्नुहोस् यदि मैले गलत बोलेको रहेछ भने ल बोल, हो कि होइन सूर्य बोल त। यदि गल्ती गरेको रहेछ भने मेरो भाइ यहाँ अगाडि यहाँ छ, ल बोल्नुहोस् ल, यदि मैले गलत गरेको रहेछ भने ल। बिचमा आएर जसले जे बोल्दा नि हुन्छ, जसले जे गर्दा नि हुन्छ भन्ने कुरो छ भने आफ्नो ठाउँमा छ। तर मैले मेरो छोराछोरीको लागि मैले सूर्य के अरे के भनेको छ अरे भनेदेखि टिकटक लाइभमा मैले त युट्युबमा हेरेको थिएँ क्या, त्यसलाई मैले कहाँ छोड्छु छोराछोरीको पैसा, मैले पैसा तिरेको छु त, मैले भनिरहेको छु इन्सुरेन्सको पैसा छ छोरी, हिजो पनि बोलेको, अस्ति पनि बोलेको, अस्ति पनि छोराछोरीसँग बोलिरहेको छु, छोरी मलाई पैसा त्यहाँबाट निकाल्न मिल्दैन, मम्मीको खातामा पैसा आउँछ कि मम्मीको खाता नम्बर मलाई पठाऊ, मसँग छैन छोरी मम्मीको खाता, अनि के अरे मसँग केही पनि छैन भन्दाखेरि ल हुन्छ भन्यो। भनेपछि मैले के भने अनि हुन्छ बाबा भने। छोरी आज आउनु खोजिरहेको थियो, बाबा म तपाईँलाई 12-1 बजीतिर कल गर्छु ल भने। मैले छोरीलाई बिहान 9 बजे कल गरेको, भात पकाएर तरकारी पकाउँदै गर्दाखेरि छोरी म आउँछु ल भन्दाखेरि बाबा लिन आउनु न, म पेप्सीकोला आउन मन छ भनेर छोरीले बोलेको छ यार। अनि बिचमा के भयो थाहा छैन होइन, होइन मलाई त्यो होइन त्योसँग त म बस्थेँ किन भनेदेखि मैले 1,13,000 जम्मा गरिदिएको छु, त्यो पैसा निकालेर स्कुलमा तिर्न मिल्दैन, त्यो पनि चाहिन्छ भने म अगाडि स्क्रिनसट गरेर राखिदिन्छु, यसरी राखिदिउँ मैले, राखिदिउँ। ओ बन्द सूर्यले बन्द गर भनेको छ नि, उसले सूर्यलाई खायो, सूर्यले निकालेर खाएछ दाइ जेल हुँदाखेरि, जेल पर्दाखेरि भनेर त्यहाँभरि त्यो नवराज अधिकारी दाईको घरमा गएर पुरै भाषण छाँटेर गएर रहेछ। फेरि त्यो भाउजूले त मलाई भनिहाल्यो, म छुटेर फेरि त्यसको भोलिपल्ट म छुटेर गएँ। छुटेर गइसकेपछि त भरतले ए भरत जेल परेको बेलामा सूर्यले निकाएर यत्रो पैसा खाएछ भनेर आम्मा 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 सानो गरे हो र बाफ्रे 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 बाफ। ओइ मुस्कान, एउटा कुरो याद गर, तँलाई म ब्लक हान्छु ल। तेरो बाउ तेरी आमा हो भने तँ आफै मिलेर बस ल, मादर चोत, तँ आफै मिलेर बस। वाहियात आएर मेसेज गरेर बसेछस्, नाना थरी गरेर मेसेज गरेर बसेछस्। तेरो बाउसँग गएर मिलेर बस न, तेरो आमा तेरो बाउसँग सुतेर बस। वाहियात मेसेज गरेर बसेछस्, जति भन्दा पनि नहुने। तेरो बाउको ऊ हो र भने, तेरो बाउको बिर्दा हो र यो। एउटा मान्छेले जति भन्दा पनि नहुँदो रहेछ, त्यसकी आमाको चाहिँ सन्तानै मैले ल्याएर उ गरेर जस्तो गरिदियो रहेछ। के कुरो बुझ्नु छैन, आएर मिल मिल रे, तेरो आमासँग गएर मिल जा। भयो कुरा बोल्छस्। म छोड्छु चुप्लाएर बस्छ म।
ल भरतजी, म गएको ल, मेरो कल आएकै भयो। अब मेरो श्रीमानले फोन गर्नुभयो।
ए हुन्छ,
अब धेरै नबोल्नु है। अब उहाँ सूर्य भाइले नि अब बन्द गर लाइभ भन्नुभएको छ। अब हजुर लाइभमा बसेर धेरै कुराहरू नबोल्नु होइन, अब आफ्नो कुरा।
होइन मेरो भाइ हो, उसलाई थाहा छ त। होइन यहाँ सुन्नु नि, यहाँ सुन्नु,
हजुर हजुर।
यहाँ सुन्नु न, उसले सबै कुरा बुझाएको छ त। मेरो भाइलाई चाहिँ के अरे भाइसँगले भाइले सुद्धा खायो भनेर चाहिँ गरेको छ क्या, होइन?
अब मैले त यो धेरै कुराहरू त बुझेको छैन होइन।
यो छ यो त्यो
अब कहिलेकाहीँ हजुरहरूको कुराहरू तल बसेर सुन्थेँ मैले होइन। तर अब सूर्य भाइले बन्द गर्ने पठाउनु भएको छ, बन्द गर्नु बस्नु बरु यो लाइभ खोलेर धेरै कराएर नबस्नु क्या हजुर। अब दिमागमा असर पर्छ क्या धेरै बोल्न थाल्यो भने होइन। म नि गएको ल, फेरि फेरि भेटौँला।
होइन, मलाई त एउटा, मैले त एउटा यहाँ सुन न, मैले एउटा के भन्छ भने मेरो भाइ बिचरा है, मलाई सुद्धा इन्सुरेन्समा गएर बुझ्दाखेरि सावित्रा बस्नेत हुनुहुन्छ, उहाँको खाता नम्बर चाहिन्छ भनेर इन्सुरेन्सले भनेको छैन। सूर्यले खाएछ पैसा निकालाएर त खातेले भनेर दुनियाँ थरी पठाएको छ कि है।
हुन्छ, अरूको कुरा नसुन्नु के सूर्य भाइ।
होइन होइन
अब दाइलाई सम्झाउनु ल, म गएको। अब मेरो पनि कल आएकै भयो के अहिले फेरि कराउनुहुन्छ।
होइन हौ, यहाँ सुन्नु नि, उसलाई त दुनियाँ थरी भनेर बोलिरहेको छ, तेरा सन्तानले गर्दाखेरि म यहाँ ऊ भनेर भनेको छ। सोध्नु न, मेरो भाइ यहीँ छ क्या, यही लाइनमा छ ल, सोध्नु न हो कि होइन ल। मैले यदि ढाँटेको रहेछ भने सोध्नु त हो कि होइन?
उहाँ लेख्नु भएको छ क्या। ल म गएको ल भरतजी।
ल ल ल हुन्छ ल,
हस्।
बोल हो बोल। दुनियाँ थरी होइन, दुनियाँ थरी लेखेको छ, लाइभमा हालेको छ। मैले के गरेको छु मेरो छोराछोरीको लागि भनेर? ठिक छ त, मैले 1,13,000 रुपियाँ भोलि निकालेर पठाइदिन्छु, छोरी आऊ बाबु आऊ भनेर मैले भनेको छु। किन ए दुनियाँ थरी मेरो छोराछोरीलाई नि मैले मागेर खाने भाँडो चाहिँ नबना प्लिज, मैले भनेको छु नि, मेरो छोराछोरीको लागि मागेर खाने भाँडो नबना है, यति कुरा गरेको छु मैले। सबै कुरा गर, मेरो छोराछोरीको लागि मागेर खाने भाँडो नबना। हिजो पनि मागेर खाएको थिइस्, उठाइस् कति पैसा, 2-4 लाख कति उठाइस् खाइस्, तर अझै पनि मेरो छोराछोरीको लागि मागेर खाने भाँडा नबना, यति बोल्छु मैले, बोल्दिनँ। भोलि म अर्को केस गराएर तँलाई यति चार चार ठाउँबाट केस हालेर मैले हेर्न तँलाई मैले कति लखार्छु भन्ने कुरा मलाई थाहा छ। भोलि बिहानै अदालत जान्छु मैले, पख्न लाइभ बसी बसी अदालतमा बसेर लाइभ बसेर तँलाई मैले लखार्छु पख्न। अब अति भयो, मलाई अति गरिस् नि अब चाहिँ।